हेलो नमस्ते, हेलो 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 नमस्ते। अहिले सि नेपाल यो बाल गृहमा आएर छौँ। आज हामी बाल दिवसको अवसरमा
अनि फिनल्यान्डमा चाहिँ हामीले के गर्थ्यौँ भने त्यो बेला एकदमै थोरै स्टुडेन्ट, जब म फिनल्यान्डमा थिएँ 2009-10मा त नेपाली स्टुडेन्ट भनेको गन्न सक्ने कि हामीले फिनल्यान्डमा चिसो ठाउँ पढ्न त्यति जाँदैन नि त मान्छे। अनि म बस्ने ठाउँ फेरि हेलसिन्की चाहिँ त्यहाँको क्यापिटल भयो होइन, म चाहिँ ओउलुमा बस्थेँ, त्यो चाहिँ धेरै टाढा 1 hour 15 minutes त फ्लाइटै थियो। अनि ट्रेनमा गयो भने चाहिँ 7 आवर्स जति लाग्थ्यो। अनि त्यहाँ चाहिँ हामी कतिजना भयो भने सबैजना गएर आइटीको स्टुडेन्टदेखि लिएर साइन्सको सबै स्टुडेन्टहरू गरेर चाहिँ अराउन्ड 15 भयो कि त्यहाँ ओउलुभित्र 15-16 स्टुडेन्ट भयो। अनि त्यहाँ हामीले चाहिँ के प्लान गऱ्यो भने त्यहाँ फिनल्यान्डको चाहिँ के सिस्टम रहेछ भने एउटा चाहिँ हामी त्यो के अरे उ गर्दाखेरि क्या, जस्तो हाम्रो यहाँ चाहिँ हामी कहिलेकाहीँ विकेन्डमा खाना खान बाहिर जान्छ नि, उनीहरूको चाहिँ त्यो प्र्याक्टिसै के एभ्री मन्थ एक दिन चाहिँ समथिङ के पाइबा हुने होइन, त्यो दिन चाहिँ उनीहरू बाहिरै खाने, घरमा खानै नबनाउने। अनि त्यही दिनलाई टार्गेट गरेर हामीले चाहिँ नेपाली खानाहरू बनाउँथ्यो क्या, नेपाली खाना मोमोहरू चाउमिनहरू, मोमो फेरि उनीहरूको कस्तो चिज हुने नि त, मोमो मन पनि पराउने, अनि अलिकति स्पाइसी कम गरेर गरेपछि त मोमो लभर्सहरू धेरै थियो। अनि त्यसलाई टार्गेट गरेर हामीले चाहिँ एभ्री मन्थमा चाहिँ एक दिन चाहिँ प्रोग्राम गर्थ्यौँ फिनल्यान्डमा। अनि त्यो प्रोग्रामबाट कन्ट्रिब्युट भएको पैसा चाहिँ we use to send here के, एउटा चाइल्ड होमलाई हामीले सपोर्ट गरिरहेको थियौँ। अनि म 2014मा आउँदाखेरि हामीले महिनामा 5 लाख 6 लाख रुपियाँ पैसा पठाउँथ्यौँ एभरेज। अनि हुन्थ्यो कहिले 8 लाख पनि हुन्थ्यो होइन, तर मिनिमम चाहिँ 5 लाख चाहिँ एभ्री मन्थ पठाउँदा पनि के हुन्थ्यो भने म आउँदाखेरि हेर्न गएको त यति बिजोग यति बिजोग कि होइन, त्यो महिनामा 40-50 हजार पैसा पनि नआएको जस्तो क्या सिचुएसन त्यस्तो भयो। अनि दाना सर हामीले एउटा सल्लाह गरेर नेपालमै बसेर चाहिँ गर्ने भनेर चाहिँ 2014देखि कन्टिन्यू मैले यो गरिरहेको छु। अब भाइहरूलाई त अब पछिल्लो चरणमा उत्तम मसँग हामी जोडेको चाहिँ लगभग 4-5 यहीँ सरेको थियो। योभन्दा अगाडि चाहिँ 2015को भुइँचालोपछि चाहिँ मसँग एकदम धेरै बच्चाहरू भयो कि, किनभने हाम्रो अर्को एउटा प्रोजेक्ट पनि थियो स्कुल्यास्टिक भन्ने, त्यसले चाहिँ स्कुलिङलाई सपोर्ट गर्थ्यो, ओन्ली फर स्कुलिङ होइन, जो बच्चा चाहिँ स्कुल जाने वातावरण नभइरहेको बच्चालाई चाहिँ स्कुल पठाउने कार्यक्रम गर्थ्यो हामीले। त्यो स्कुल्यास्टिक प्रोजेक्टको धेरै बच्चाहरूको पेरेन्ट्सहरू नभएपछि हामीले चाइल्ड होममा अरू अरू थप बच्चा राख्नु पऱ्यो। 35-36जना बच्चा भयो, ठुलो क्यापेसिटीमा घर राख्नुपर्ने भयो। त्यो हुँदा हुँदा बिस्तारै अहिले चाहिँ के भयो भने स्लोली बच्चाहरू पास आउट गर्दैछ। मैले एड गर्नुभन्दा नि मैले चाहिँ क्वान्टिटी बिग बनाउनुभन्दा नि क्वालिटी एजुकेसन दिएको राम्रो नि त बच्चालाई होइन, ब्याचलर्ससम्म पढाइदिएको। अब मेरो अहिले भर्खर कुर्सी लगाएको बच्चा अहिले यो एउटा रहेछ नि कोर्स अस्कल क्याम्पसमा साइन्समा, त्यसमा इक्जाम दिएको छ, उसले नाम निकालेको छ। त्यो भएको भएर अब ब्याचलरसम्म राम्रोसँग गएर बच्चालाई सपोर्ट गर्ने, पछिसम्म पनि भविष्य बनाइदिने। नेपालको फेरि चाइल्ड होमको चाहिँ एउटा पोलिसी के छ भन्दाखेरि तिम्रो बाल परिषदले चाहिँ 10 पास गरेपछि बच्चालाई पठाइदियो भन्छ कि, कहाँ पठाउने बच्चालाई होइन? 10 पास गरेको बच्चा त कति हुन्छ, 16-17 वर्ष। झन् त्यो बच्चा चाइल्ड होमको बच्चा चाहिँ बिग्रिने टाइममा चाहिँ चाइल्ड होमबाट निकालेर पठाइदियो भन्छ। अनि यहाँबाट निकालेर पठाइसकेपछि के हुन्छ रहेछ भने बच्चाहरू ड्रग्समा, क्रिमिनल केसेसमा, धेरै प्रिजनमा हामीले बच्चाहरू हेर्न गयो भने त्यो बच्चाहरू चाइल्ड होमकै हुन्छ क्या होइन। अब यो पोलिसी नै मिलेको छैन। त्यसैले चाहिँ हामीले चाहिँ के गर्छ भने बच्चाहरूलाई राख्ने, पढाउने, ब्याचलर्ससम्म पढाइदिने, त्यसपछि पनि फर्दर सपोर्ट उसलाई चाहिन्छ भने चाहिँ हामी त संस्थागत मात्रै होइन नि त, हामी त सामाजिक पनि जोडिएको हुन्छ नि बच्चाहरूसँग, त्यसरी पनि कोअपरेट गरिरहेको छु कि। अनि यसरी नै चलिरहेछ। अब कहिलेकाहीँ फन्डिङको कुरामा चाहिँ कहिले अप्स हुन्छ, कहिले डाउन हुन्छ, किनभने अब फिनल्यान्डको चाहिँ सिचुएसनै त्यस्तै छ क्या, 6 महिना हिउँ पर्दैन, कहिलेकाहीँ 2 महिना मात्रै समर हुन्छ, समर टाइममा मात्रै फन्ड रेज गर्न सकिन्छ। हिउँ परेको बेलामा त मान्छे बाहिर निस्किँदैन होइन, हाम्रो टार्गेटै एकदम कम हुन्छ। त्यो भएको भएर अब कहिले अप कहिले डाउन, कोभिडको टाइममा धेरै गाह्रो भएको थियो मलाई। अहिले चाहिँ अब जे होस्।
अझै चाहिँ नै फोटो खिच्न गएको के होला?
आउनुहोस् न,
आउनुहोस् ल, आउनुहोस्।
अनि ट्रे भएको भए यो पनि निकै राख्नु।
बेबी आऊ, तिमी पनि कम। अँ होइन, यो राख्नु भनेको बाबुले पखाल्दैछ।
नेपालको चाहिँ यहाँ बाल आश्रमको चाहिँ सबभन्दा कान्छी बहिनीले यहाँ बाल दिवसको
एकछिन यो बाल्नु पऱ्यो नि
यो बाल्नु पऱ्यो एकछिन
अवसरमा
यो बाल्नलाई खोइ त लाइटर,
है। खै त लाइटर, खै चितेन सर लाइटर दिनु न।
के काट्दै हुनुहुन्छ?
कोहीसँग लाइटर छ भने दिनुहोस् त।
त्यो पनि खोल्नु त
Happy children day,
उता हानिदिनु न उता।
Happy Children's Day.
children day. C Nepal श्रम JCI कपन
काटिदेऊ छिरे, You can also go.
यो दिन्छ।
परिवारद्वारा यहाँ बाल दिवसको
होइन,
Okay, काटिदेऊ काटिदेऊ बेटा, ल काटिदेऊ त छिरे।
अवसरमा आज यहाँ सि नेपाल बाल आश्रममा आएर सबैभन्दा कान्छी छोरीबाट चाहिँ ह्याप्पी चिल्ड्रेन डे।
वाह, केकमा नपार्नुहोस् सङ्गीत, उता उता पार्नुहोस्।
यता यता ल यता हस्, यता केक भएर है।
यसो भन्दा माथि गर्छ, त्यहीँबाट माथि
ल अब भयो, नगरस्।
अब छतमा गएर फोटो खिचिदिनु रे।
अनि दिदी भइसक्यो तपाईँको भनेर भन्यो। त्यसपछि मेरो एउटा खैरिनीमा त बिचरा कम्ता हरायो, उतै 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 पुरै हरायो क्या ऊ।
माथि रहेछ हो, त्यही त लोकेसन नै उ रहेछ कि।
पछि अनि म यो मन्दिरमै लिन जानु पर्यो।
ल पुरै दिनु न दिदी।
खाऊ न, खाऊ खाऊ खाऊ, सबै खाऊ।
आ ल भोक लागिसक्यो होला हो त।
दाइ।
यो चाहिँ खाना यहीँ खाएर जाने भन्नुभयो हामीले।
तपाईँ ब्याग त हटाउनु न तपाईँ।